सम्पूर्ण नमस्ते। हामी बागमती प्रदेशको राजधानी हेटौँडा बजारबाट नयाँ वर्ष मान्न नेपालकै एउटा राम्रो पर्यटकीय स्थल सौरा जाँदैछौँ। मेरो साथमा रोशन गिरी भाइ हुनुहुन्छ, उहाँले चाहिँ गाडी ड्राइभ गरिराख्नु भएको छ। त्यसै गरी हाम्रो साथमा चाहिँ पछाडिबाट अशोक गिरी, त्यसपछि आएर श्याम भारती चाहिँ पछाडि हुनुहुन्छ। हामी एउटा नयाँ रुटबाट नयाँ यात्रा गरेर हामी चाहिँ चितवनको चाहिँ सौरा जाँदैछौँ र यस वर्षको नयाँ वर्ष अलि फरक तरिकाले मनाउने हिसाबले चाहिँ हामी चितवन जाँदैछौँ। हामी मकवानपुरको हेटौँडाबाट चाहिँ अगाडि बढिसकेका छौँ। हामीले बिचबिचको अब हुन त राति छ, यो संजोग भनौँ, म जहिले पनि हेटौँडा आउने बेला चाहिँ राति हुन्छ, त्यही भएर मैले बाहिरको त्यति सिन देखाउन पाइरहेको छैन। अब बिचमा अझ राम्रो दृश्य केही भयो भने म तपाईँहरू राख्नेछु, अन्यथा बिचमा सम्भव भएसम्म हामी केही देखाउनेछौँ। यदि त्यस्तो भएन भने चाहिँ हामी सौरा पुगेपछि पक्कै पनि त्यहाँ झिलिमिली छ, त्यहाँको झिलिमिलीको साथमा नयाँ वर्ष 80 साल चाहिँ हामी मकवानपुरमा हुन्छौँ भने 81 चाहिँ हामी चितवन पुग्नेछौँ र चितवनमै मनाउनेछौँ 81 साल। ल, हामी अब चाहिँ चितवनको पर्सा आइपुगेका छौँ।
अब हामी यहाँ गैडाको ट्याक्क गैडा चोकबाट भित्र हामी सिरा के अरे सौरा छिर्छौँ।
हेलो
सौरा आएर नयाँ वर्ष मनाउने हाम्रो डेस्टिनेसन भोको पुरा हुँदैछ। अब एकछिनमै हामी सौरा चोकमा पुग्नेछौँ।
हेलो, हामी यति बेला अब हामी सौराको चितवनको सौरामा नयाँ वर्ष मनाउने कार्यक्रमका साथ अगाडि बढिरहेका छौँ।
अन्तिम गन्तव्य अब सौरा हुन्छ। आजको रात
हामी यति बेला चितवनको टाढी आइपुगेका छौँ। हामी टाढी बजारमा
सुन्दरी नगरी चितवन ल्याएको थिएँ।
हिँडिरहेका छौँ। अब एकछिनमा हामी चाहिँ चोकमा पुग्नेछौँ र त्यसपछि सौरामा नयाँ वर्षको चाहिँ रौनक तपाईँहरूलाई चाहिँ देखाउनेछौँ।
हाम्रो उसको
ए पख्नु पख्नु, अहिले म ल्याइहाल्छु यार ठाउँ
हामी टाढी चोकबाट अब सौरातिर लाग्यौँ, सौरातिर प्रवेश गरिसकेका छौँ।
लाएँ।
फाइनल्ली हामी चाहिँ सौरा आइपुगेका छौँ। सौरामा पुरा एकदमै जाम छ अहिले चाहिँ, आन्तरिक तथा बाह्य पर्यटकको एकदम
त्यहाँ एसी कोठा
कल्चर त खतरा
भिडभाड भएको कारणले
छैन,
कल्चर छ क्या, विवाह कल्चर छ क्या।
अब यहाँ चाहिँ आज कन्सल्ट भयो जस्तो लाग्यो।
एसी अर्को नजिकको होटलमा छ अरे।
त्यहाँ पनि पुग्नेछौँ हामी र त्यहाँको चाहिँ दृश्य देखाउनेछौँ।
अनि के गर्ने भन् त?
हामी चाहिँ सौराको यो चोकमा आइसक्यौँ, हात्ती चोकमा चाहिँ आइसक्यौँ हामी।
हात्ती चोक सिधै सिधै जाने
यहाँको पुरै सौरामा यति झिलिमिली छ जति चाहिँ आज काठमाडौँको ठमेलमा र दरबार मार्गमा पनि यस्तो रमाइलो छैन होला सायद।
यहाँ चटपटी पसल छ, चाट हुन्छ। मान्छे धेरै हुन्थ्यो कि
हिँड्नु गाडी राखेर
सबले मिनी बोतल समातेर बियरका बोतल समातेर हिँड्छ।
चितवन
उता के अरे त्यो बिच जानु त यता तलबाट हो।
फाइनल्ली सौरा आइयो होइन त?
हो र
एकदम।
सौरा आइयो मामाजी, रमाइलो भएको छ।
अब हामी यहाँ कहाँ कहाँ जान्छौँ भन्नु त यो सौरामा?
हामी यो जङ्गल सफारी गर्दैनौँ, राति परिसकेको छ।
हजुर हजुर
अब हामी गाडी पार्किङ गर्छौँ।
अब गाडी पार्किङ गरेर हामी एकजना हाम्रो रमेश गिरी भन्ने हाम्रो साथी छ, साथी कहाँ गइन्छ अनि उसको यहाँ ठुलो होटल छ कि, अनि बसेर एकछिन चिया खाइन्छ त्यस कहाँ फोन भएको छ दिउँसो आज।
हजुर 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 हजुर।
अनि त्यसपछि अब गफा
अनि 2081 सालको नया वर्ष तपाईँ चिया खाएरै मनाउने विचार गर्नुभयो त त्यसो भए?
होइन, चिया खाने हो। अब तपाईँ त मासु चिया पनि खानुहुन्न, अब तपाईँको फलो गर्ने अब चाहिँ अब हामीले भोलि 21देखि त अब सबै कुरा भात रोटी पनि छोडेर तपाईँको उसमा के अरे हाम्रो दिलजान मन्सुर डक्टर, हामी त्यसकैमा उहाँकैमा फलो गर्ने प्लानमा छौँ।
हजुर हजुर, ठिक छ।
यी पेटले दुःख पाउने भयो मामाजी, भुँडीले।
हामी सौराको सिरानबाट सुरु गरेर लास्टसम्म आइपुग्यौँ। हामी सौरा एक राउन्ड मारेर अब चाहिँ हामी बस्ने ठाउँ र यहाँको एउटा कन्सर्ट
हाम्रो समितिको यो बस अहिले हेर्ने पछाडि ठाउँ हेर्ने
चलिरहेको रहेछ, त्यो ठाउँमा पनि जानेछौँ।
पुरै दिएर
साथीहरूले चाहिँ यसो रमाइलो गर्नुहुनेछ, म पनि त्यसमा चाहिँ सहभागी हुनेछु। हामी सौरा एक राउन्ड मारेर चाहिँ फर्किँदैछौँ। आज यो सौरालाई हेर्दा टुरिज्म बिजनेस हबको रूपमा चाहिँ मैले लिएको छु। र हामी केसिएस रेस्टुरेन्ट
कहाँ हाल्ने
एन्ड होटलमा
कहाँबाट होला,
प्रवेश गर्दैछौँ।
कहाँ हाल्ने खै
त्यहाँ ढोका छ कि हो?
केसिसी हो नि,
हामी सौरा आएर गाडी पार्किङ गरिसक्यौँ। हामी केसिएस होम पिभिटी एलटिडीमा आइपुगेका छौँ र अब चाहिँ सौराको रमझम यस्तो छ। हामी सौरामा एक राउन्ड मार्नेछौँ, त्यसपछि यहाँको कन्सर्ट हेर्न जान्छौँ।
बाहिर यसो घुम्नु पऱ्यो।
यति बेला हामी चितवनको सौरामा पछाडि देख्न सकिन्छ हात्तीको सहर, गैँडाको सहर, एकसिँगे गैँडाको सहर चितवनमा।
रातिको 11 बजिसकेको छ, तर सौरामा न्यु इयर मनाउनेहरूको चाहिँ भिड यस्तो छ। रातिको 11 बजीसम्म हामी लगभग लगभग यहाँ पर्यटकहरू हुँदासम्म सौरामै रहनेछौँ। ल यस्तो छ न्यु इयरको रौनक। 2080 साललाई विदाई गर्दै 2081लाई यसरी स्वागत गरिँदैछ चितवनको सौरामा। रातिको 11 बजिसकेको छ, त्यही पनि पर्यटकहरूको घुइँचो यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला रातिको ठ्याक्क 12 बज्यो र अब चाहिँ 2081 साल सुरु भयो र यहाँ पटक्का पड्काएर, बेलुन पड्काएर, बेलुन उडाएर चाहिँ सौरामा चितवनमा चाहिँ नयाँ वर्ष मनाइएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ।
चोक सौरामा छौँ, I love you Saura. अब भोलि हाम्रो पोखरा हुन्छ होइन।
सौराहा नयाँ वर्षको फेरि पनि शुभकामना। एकचोटि अन्तिमचोटि आफ्नो लागि हल्ला गरिदिनु पर्यो, आफ्नो लागि हल्ला, सौराहाको लागि हल्ला गरिदिनु पर्यो, यो ठाउँको लागि हल्ला। अहिलेको लागि यति नै। हामी।
स्थानतिर जाँदैछौँ। रोशन भाइले चाहिँ गाडी चलाइराख्नु भएको छ, श्याम भारती पछाडि हुनुहुन्छ। अहिलेसम्म यतिको रमाइलो छ न्यु इयर हामीले कहिले पनि मनाएको छैन जस्तो लाग्छ।
यात्रा पनि यति रमाइलो यात्रा भएको छैन।
हो, रातिको 2 बजे पनि यो सौरामा यस्तो भिडभाड छ भनेपछि यो चाहिँ नेपालकै एउटा पर्यटकीय एउटा बिजनेस हबको रूपमा चाहिँ मैले लिएँ। त्यसकारण आजको एपिसोड मैले यहीँ समाप्त भएको चाहिँ जानकारी गराएँ।
अब लाग्यो गण्डकी प्रदेशतिर,
2081 1 गतेको चाहिँ म पोखराबाट प्रसारण गर्नेछु, त्यहाँबाट चाहिँ तपाईँ हाम्रो चाहिँ भेट हुनेछ।
गण्डकी प्रदेश।